दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई डिसी नेपालमा। म सुभाष बस्नेत यतिखेर आइटिओ स्थित एचकेएस सुरजित भवनबाट तपाईँहरूमा उपस्थित भएको छु। यहाँ प्रवासी नेपाली संघ भारतले भारत नेपाल साहित्यिक महोत्सव 2024 आयोजना गरेको छ, जसको आज पहिलो दिन हो। यहाँ प्रवासी नेपाली संघ भारतका भारतभरिबाट छरिएर रहेका केन्द्रीय समिति, राज्य समितिका नेता कार्यकर्ताहरूको उपस्थिति भएको छ। त्यसैगरी यहाँ अन्य विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गरेर उपस्थिति जनाउनु भएको छ। त्यसैगरी नेपालबाट पूर्व फरेन मिनिस्टर प्रदीप गेवाली समेत यो कार्यक्रममा सहभागी हुनको लागि उपस्थित हुनुभएको छ। यो नजरिया मैले तपाईँहरूमा देखाउन चाहेँ। यो प्रवासी नेपाली संघ भारत केन्द्रीय समितिले आयोजना गरेको जुन भारत नेपाल साहित्यिक महोत्सव आज 21, 22 र 23 गतेसम्म चल्ने मैले यहाँहरू समक्ष जानकारी। दर्शकवृन्द, यो 3 दिने साहित्यिक महोत्सवको आज पहिलो दिन म चाहिँ यहाँ हलबाट तपाईँहरूमा प्रत्यक्ष देखाइरहेको छु। मेरो माझमा प्रवासी नेपाली संघ भारतका केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ होमनाथ दाहालजी। दाहाल सर, यो कार्यक्रमको बारेमा छोटो संक्षिप्त जानकारी दिनुहोस् न, कति दिनसम्म चल्ने, के के हुँदैछ छोटो।
प्रवासी नेपाली संघ भारतले आयोजना गरेको 3 दिने भन्नुभयो।
हजुर,
हामी विशेष गरेर यो साहित्यिक महोत्सव दुई दिने तेस्रो दिन प्रवासी नेपाली सङ्घको यही कार्य सम्पादनलाई लिएर समीक्षा बैठक लगायतका विषय हामी भोलि गर्छौँ।
दुई दिने, तेस्रो दिन चाहिँ अर्को बैठक राख्नु।
पहिलो सेसन हामीले हिजो विभिन्न साहित्यकारहरू नेपालदेखि, पश्चिम बङ्गालदेखि, कलकत्तादेखि, दिल्लीदेखि वरिष्ठ साहित्यकारहरू बोलाएर हामीले धेरै उहाँहरूबाट सिक्ने र साथीहरूका बिचमा सम्प्रेषण गर्ने अवसर पायौँ र हिजोका सेसन हामीले त्यसरी सक्यौँ। आज दोस्रो सेसन हामीले अघि युवा उद्यमी व्यवसायीहरूद्वारा कसरी गर्ने, कसरी प्रोत्साहित गर्नेहरू नेपाली युवा उद्यमीहरूलाई भन्ने विषयमा हामीले अघि गऱ्यौँ। अब अहिले फिलहाल यो अहिले इन्टरभ्यू दिइरहेका बेला हामीले प्रवासी नेपालीहरूका समस्या र समाधान भन्ने विषयमा हामी गइरहेछौँ र यस पछाडि केही सांस्कृतिक कार्यक्रम छ। त्यस पछाडि भोलि हामी समग्र कार्यक्रम दुई दिने कार्यक्रमको समीक्षा बैठक गर्छौँ।
साहित्यिक महोत्सवमा यहाँ एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ स्वयंसेवकको भूमिका आम दर्शकहरूलाई स्वागत गर्नुभएको छ। उहाँ हुनुहुन्छ। सर, हजुरको शुभ नाम?
मेरो नाम मानबहादुर केसी। म प्रवासी नेपाली संघ भारत दिल्ली राज्य समिति अन्तर्गत दक्षिण दिल्ली नगर समिति इन्चार्ज। मलाई यो यति बेला प्रवासी नेपाली संघ भारत केन्द्रीय समितिले आयोजना गरेको भारत नेपाल साहित्य महोत्सव नयाँ दिल्लीमा भइरहेको हुँदा यहाँ मलाई यहाँ आउने सबै मान्यजनहरूलाई स्वागत गरिदिनु हुन भनेर मलाई चाहिँ यहाँ खटाउनु भएको छ। त्यसै मुताबिक म यहाँ ड्युटी गरिरहेको छु। आइरहने क्रमहरू भइरहेको छ। म यही भन्न चाहेँ।
धन्यवाद। उहाँ हुनुहुन्छ मानबहादुर केसी सर। उहाँ चाहिँ प्रवासी नेपाली संघ भारत दिल्ली राज्य समिति मातहत सञ्चालित दक्षिण दिल्ली नगर समितिबाट इन्चार्ज सहित यहाँ चाहिँ प्रतिनिधित्व गर्दै यो स्वागतको लागि गेटमा उभिनु भएको छ।
श्री गिरिराज बेलबासीज्यू र त्यसै गरी प्रवासी नेपाली संघ भारतका उपसचिव श्री किशोर पोखरेलज्यू र हाम्रो यस संस्थाले यस कार्यक्रमको मा अतिथि स्वरूप बोलाउनुभएका यहाँ उपस्थित एडभोकेट श्रीमती रिना राईज्यू मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यहाँलाई हाम्रो राज्यको अध्यक्ष श्री देवेन्द्र श्रेष्ठज्यूबाट दिल्लीले टोपी लगाएर सम्मान गरिदिनु हुन हाम्रोमा सानो मायाको चिन्ह लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हामी सबै दिल्लीका।
आयो चेपाङ र कामी, सुनवार लाप्चे कुसुन्डा गिरीपुरी ठकुरी, थारू नेवार थामी, गोर्खाली जाति हामी भनिकन सबले बोली नेपाली भाषा, हाम्रो भाषा यही हो भने तन मनले मान्दछन् मातृभाषा। लाग्छ भने सम्राट अशोकले ईसापूर्व 300 मा सम्पूर्ण दक्षिण एसियालाई बौद्ध बनाउँदाखेरि पनि बुद्धिस्ट नभएको, बौद्ध नभएको एउटा जाति छ। 9औं शताब्दीमा सम्पूर्ण दक्षिण एसियालाई हिन्दूकरण गर्दाखेरि पनि हिन्दू नभएको एउटा जाति छ। त्यो हाम्रो आफ्नो जाति छ, त्यो किराँत जाति। त्यो किराँतहरू हिन्दू पनि नभएको, बौद्ध पनि नभएको होइन। त्यो किराँतहरू अहिले फटाफट विदेशी सम्प्रदायमा लाग्नु। धर्म भनेको त हिन्दू मात्रै धर्म हो, बौद्ध धर्म हो, तर अरू चाहिँ सम्प्रदाय हो, किनभने कोड अफ कन्डक्ट छ, आचार संहिता भन्छ। यस्तो करे टोपीलाई बोकेदारी गर्नुपर्छ, 5 करोड नमाज पढ्नुपर्छ, आचार संहिता छ नि त उनीहरूको। आइतबार जानुपर्छ, चर्चमा हिँड्नुपर्छ, गीता बजाउनुपर्छ भनेर त्यो आचार संहिता छ नि। त्यो चाहिँ आचार संहिता मान्ने चाहिँ सम्प्रदाय हो। मासु खानु हुँदैन, यसो पूजा गर्नुपर्छ भनेर प्रणामी सम्प्रदाय हो, कवीरपन्थी सम्प्रदाय।
पैसे मित्र लगौटिया र तसँगै तेरा भरौटे सब के बाँस लाङ्ग, के बाँस लाङ्ग गरिब हौँ दम भए लौ उत्तर सङ्घर्षमा। राजालाई चुनौती दिने काम मदन भण्डारीले त्यो बेलामा गरेका थिए बनारसमा बसेर। त्यसैले यो सन्दर्भ पनि हाम्रो यो चेतनासँग जोडिएर आउँछ। 2020मा दार्जिलिङमा इन्द्रबहादुर राई, ईश्वर बल्लभ र बैरागी काइँलाले तेस्रो आयाम पत्रिका सुरु गरे, आयामेली आन्दोलन सुरु गरे। त्यतिखेर विद्यार्थी रहेका इन्द्रबहादुर राई दार्जिलिङका, ईश्वर बल्लभ र बैरागी काइँला चाहिँ नेपालबाट गएका। उनीहरूले आयामेली आन्दोलन सुरु गरे, तेस्रो आयाम पत्रिका निकाले। त्यसको प्रभाव आजसम्म पनि जस्ताको तस्तै छ। भाषा साहित्यसँगै गीत, सङ्गीत, कला, चलचित्र आदि क्षेत्रमा त कति हो कति त्यो स्थिति। अमर गुरुङहरूदेखि अरुणा लामाहरूदेखि लिएर अहिले त्यो लिस्ट पनि यहाँनिर आउँछ, त्यहाँदेखि लिएर अनि अनेकौं व्यक्तित्वहरूले नेपालमा आएर, भारतमा जन्मिएर नेपालमा आएर गीत सङ्गीतको क्षेत्रमा काम गरेको।
The need for that he criticizes India's role during that period, saying that tactical U-turns that India has taken from time to time does not go well for India-Nepal relations. And he's encouraged for a new twin pillar policy of strengthening democracy by strengthening the civil society and people-to-people connect. The book sets the right tone to talk about common future, common agendas, common prosperity. So that is why the second section of the book, which talks about Nepal's political transition, is very, very interesting. It's very detailed. It talks about the aspiration of Nepalese people, then Nepal's foreign policy, what is lacking in Nepal's foreign policy, and you know how India can provide space and support for Nepal's growth. The last section is more interesting, and that is where it gives hope. It talks about repurposing India-Nepal relationships to look ahead, which I suppose means that from 1950 treaty, which is now almost outdated, we need to move forward to look at our future together in 2030 or 2040 or even 2050s. So I will start from Ambassador Puri. Sir, you've read the book. I request you to kindly give a short comment on the book, but I have one or two specific questions as well, which is obviously, based on the book. The questions are all based on the book. If Mr. K.V. Rajan was here, I would have, really asked him this. But because you've been in Nepal and you know Nepal so well, there's this particular place where he mentions about the royal massacre and the role of foreign intelligence agencies. I was just wondering, what do you think about that? And on India providing space and support, how do you see India's role during the transition and maybe even now? I'll just start with that.
Akanksha, thank you very much. आप जरा एक काम करो, किताब का नेपाली में ट्रांसलेशन कराओ और थोड़ा हिंदी में भी, ताकि लोग पढ़ें तो ठीक है। नहीं तो ये किताब सिर्फ इंडिया इंटरनेशनल सेंटर में पढ़ी जाएगी और अतुल इसका नेक्स्ट लॉन्च मिरांडा हाउस में करने वाला, ठीक है। तो मैं यहाँ पर क्या कर रहा हूँ, ये not because I was the successor of Ambassador Rajan, but because I was the chairman of the session where this book was launched about 8-9 months back at India International Center. I'm a friend of Atul. Let's just put it like that. अच्छा, मैं आपको 2-3 चीजें बता रहा हूँ। देखिए, ये किताब इसलिए पढ़ी है कि अभी
कार्यक्रममा डाक्टर युवराज पोखरेल, विनोद हुमागाई, मुकेश बराल र सबै परिचय दिइसक्नुभयो उहाँहरूले। अब युनिभर्सिटीको बारेमा विद्यार्थीहरूलाई आवश्यक कुराहरू सबै युवराज पोखरेलले बताउनु भयो। व्यापारमा के गर्न सकिँदो रहेछ भन्ने कुरा दुईजनाले, विनोद हुमागाई र मुकेश बरालले बताउनु भयो। हामीले हिजो गर्न खोजेको कुरा पनि यस्तै यस्तै हुन त, जसरी हामीले विभिन्न सेक्टरबाट बोलाएका थियौँ त्यसरी डिस्कस हुन त सकेन। फेरि पनि सानो सानो कामबाट कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू यहाँ तपाईँहरूको अगाडि एकदम प्रष्ट बताएको छ। यस्तै सानो ठाउँबाट एउटा बिजनेसलाई अगाडि बढाउने थुप्रै हाम्रा युवाहरू हुनुहुन्छ विभिन्न ठाउँमा, विभिन्न सेक्टरमा। यहाँ छलफल त्यसरी हुन सकेन, अरूलाई पनि बोलाइएको थियो यहाँ, तर त्यो छलफल अहिले सम्भव हुन सकेन। यदि सम्भव भयो भने फेरि पनि हामीले यसो गर्दैछौँ। हाम्रो उद्देश्य भनेको यस्ता यस्ता कामले जुन ढङ्गले एउटा इन्टरनेसनल ब्रान्ड बन्ने एउटा परिस्थिति छ, देखिएको छ, यस्तै ढङ्गले काम गर्ने एउटा परिपाटीको विकास गरौँ। काम गर्दाखेरि सोचलाई परिवर्तन गर्नुपर्छ। अनि काम गर्दाखेरि सधैँ आज भर्खरै गर्ने कामलाई अहिले भर्खरै गरौँ, भोलि गर्ने कामलाई अहिले गरौँ, अहिले गर्ने काम भनेको अहिले भर्खरै गरौँ भन्ने ढङ्गले लगाइयो र कामलाई फलोअप गर्दै गइयो भनेदेखि सक्सेस होइन्छ। यस्ता सक्सेस थुप्रै अरू पनि साथीहरू हुनुभएको छ। अहिले सन्दर्भ यहाँ आउन सक्नु भएन, फेरि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। कमसेकम यस ठाउँमा उपस्थित भएर आफूले गरेका जे जे अनुभव थिए सबैलाई बताउनु भयो र त्यो अनुभवबाट हामीलाई विश्वास छ कि प्रवासी नेपाली सङ्घका साथीहरूले त्यसलाई अहिले त्यसले फलो गरेर अगाडि बढ्नुहुनेछ। फेरि पनि म नारायण पोखरेलजीलाई, विनोद हुमागाईजीलाई र युवराज मुकेशजीलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु र सम्पूर्ण सुन्नुभयो सबैलाई धन्यवाद। नमस्कार।
गरेका थियौँ, उहाँहरू उपस्थित पनि हुनुभएको छ, तर भए तापनि उहाँहरूलाई हामीहरूले माथि मञ्चमा राख्न सकेनौँ। फेरि पनि तपाईँहरू आइदिनु भएकोमा, यो कार्यक्रम हेरिदिनु भएकोमा तपाईँहरू अतिथिहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु र सबैलाई फेरि एकचोटि स्वागत गर्न चाहन्छु। र आजको यो हाम्रो जुन प्रवासी नेपालीहरूका समस्या र त्यसका समाधानका उपाय जुन सेसन थियो, यो सेसनको पनि यही समाप्त भएको घोषणा गर्न चाहन्छु।
दिनुहुनेछ र हामीलाई हौसला दिनुहुनेछ भन्ने पनि म विश्वास लिएकी छु। र साथीहरू, चिया पिएर तुरन्त यो हलमा बसिदिएर हाम्रा महिलाका कुराहरू आधी घन्टा भए पनि प्लिज सुनिदिनु हुनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु।
अब मलाई लाग्छ यहाँहरूको इनर्जी फेरि लो भएको जस्तो छ। साहित्यका विविध विधाहरूमध्येको सबैभन्दा प्रभावकारी। त्यसैले अब यो यहाँहरूको इनर्जीलाई फेरि अलिकति माथि ल्याउनका लागि चाहिँ यो हाम्रो सत्रको यो निरन्तरतालाई एकछिन ब्रेक दिएर हामी
साउनी, अस्तिको सही जोडेर कति भयो?
4000 त हो नि।
ए, जम्मा 4000 हो। अनि आज जोडेर 6000 त हुन्छ।
सन्तोषी सिंहलाई म चौबन्दीमा पचौटी बोलको गीत प्रस्तुत गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
नेपालबाट पाल्नुभएका हाम्रा मार्गदर्शक प्रमुख अतिथि, प्रवासी नेपाली संघ भारतका विशिष्ट अतिथिहरू, मञ्चमा आसीन विशिष्ट अतिथिहरू, साथमा यो कार्यक्रम सफल गर्न आउनुभएका हाम्रा संघका अन्य अतिथिहरू सबमा म अभिवादन नमस्कार टक्र्याउँछु। म दिल्लीबाट, हुन त म चाहिँ केन्द्रीय सल्लाहकार परिषदको सदस्य हो, तर चाहिँ दिल्ली महिलाहरूको नेतृत्वको उहाँ बहिनीहरूले भन्नुभयो दिल्लीको समस्याहरू र दिल्लीमा चाहिँ हामीहरूले कसरी काम गरिरहेका छौँ त्यो शब्द राखिदिनु हुन भन्नुभयो। दिल्ली ठुलो क्षेत्र हो र राजधानी हो। यहाँ चाहिँ नेपालबाट सबै पाल्नुहुने जम्मा अतिथिहरूलाई चाहिँ हामीहरूको दिल्ली राज्यले नै नेतृत्व गर्छ। उहाँ चाहिँ समस्या जस्ता पनि हुन्, चाहे रोगी हुन्, चाहे चाहिँ अरू हिंसा केसहरू हुन्छन्, या चाहिँ मुद्दाहरू मामलाका हुन्छन्, या चाहिँ सरकारी काम हुन्छन्, त्यसमा चाहिँ हाम्रो दिल्ली राज्य समितिले अहम भूमिका निभाइरहेको छ। त्यसमा महिला दिदीबहिनीहरूको साथ उति नै सपोर्ट छ दाजुभाइहरूलाई।
भावना
यति भन्दै म चाहिँ आफ्नो दुई शब्द गर्छु।
भ्याइयो होइन। ल ल, म आउँछु, खाना खाएर आउँछु।
धन्यवाद सरस्वती भण्डारीजी।
अँ अँ अँ
र यसपछि पम्फा गैरेजी, उहाँले पनि छोटो मिठो आफ्ना कुराहरू राख्नुहुनेछ।
ल ल, ओके।
र मैले दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहेँ भने यहाँ प्रतिवेदन प्रस्तुत गर्ने होइन हामीले, र रिपोर्ट पनि दिने होइन, हाम्रो राज्यको केवल गरेका र भोगेका थोरै अनुभव मात्र सेयर गर्ने हो, छोटो र मिठो। यही भन्दै पम्फा गैरेजी आउँदै हुनुहुन्छ भोपालबाट।
Thank you सञ्चालिका म्याडम, बालुका म्याडमजी। आजको यो महिला समितिको अध्यक्ष ग्रहण गर्नुभएकी केन्द्रीय अध्यक्ष श्रीमती सीता अधिकारीज्यू, दुई दिने साहित्यिक महोत्सवको अध्यक्षता ग्रहण गर्नुभएको केन्द्रीय अध्यक्ष श्री नारायण प्रसाद हुमागाईज्यू, मुख्य अतिथि परराष्ट्र मन्त्री पूर्व परराष्ट्र मन्त्री।
Kathmandu Chronicle, Reclaiming India-Nepal Relations. It's a book by our former ambassador K.V. Rajan, who you all know and who needs no introduction. Sadly, he's not with us here today. But we definitely have the other author, Atul Thakur, a very well-known researcher on Nepal. He's a dear friend, and he's very well recognized not only in India and Nepal, but also in the region. Welcome, Atul. And obviously, Ambassador Puri is here, who I need not, really give an elaborate introduction. But this much I can say that he's been very active lately on talking about and raising questions on India-Nepal relations. And his rich experience in Nepal has been well written about, and his articles in Indian newspapers are very widely read, and he's very, very respected and looked forward person in India-Nepal relations. So, sir, welcome. Okay, so we are going to talk about Kathmandu Chronicle, and in half an hour time, we're going to try and encourage everyone sitting in this auditorium to at least read this book once. And how many of you have heard about this book and read? Let me ask the audience. Any one of you have read the book? Okay. So it makes my life a little easy. Then I will just start with giving you the gist of Kathmandu Chronicle. Like I've already mentioned to you about the authors. This book is based on Ambassador Rajan's extensive experience when he was in Kathmandu, together with Atul's very well-researched actions. They have brought facts into the book. It is very, very well researched.
It is meaningful, it's very insightful. The book has three parts. The first section talks about Ambassador Rajan's personal account when he was in Nepal. Very interestingly, he talks about
अङ्ग्रेजी बोल्ने मान्छे चाहियो, किनभने गभर्नरको अतिथि भएर आएको छन् Mister and Mrs Parkhurst. Mister and Mrs Parkhurst भनेको चाहिँ घाम नअस्ताउने देश ब्रिटेनको, जहाँ जहाँ जिते ब्रिटेनले त्यो त्यो ठाउँमा अङ्ग्रेजी शिक्षा लागू गरेर अङ्ग्रेजी पुस्तकहरूको सबै विषयको अङ्ग्रेजी पुस्तक छाप्ने एउटै कम्पनी थियो, Macmillan and company. Macmillan and कम्पनीको का director and directress Mister and Mrs Parkhurst उनीहरू आउने भयो। उनीहरूलाई सिक्किम र कालेबुङ घुमाउनु पर्ने, दार्जिलिङबाट हिँडेर कालेबुङबाट आए, जिप गाडी दियो। मिस्टर एन्ड मिसेस पार्कहर्स्ट राखेर ड्राइभरसित पारस पनि गयो। लप्चुको ओह्रालो बाटो, यस्तो ओह्रालो टिस्टा झरेर उकालो कालेबुङ जानुपर्छ, त्यहाँदेखि उता सिक्किम तेर्सै तेर्सो जानुपर्छ। जाने बाटोमा त्यो ओह्रालो बाटोमा अहिलेको जस्तो डाबर लोहाको बाटो थिएन, त्यति बेला हल्लाउने बाटो, ढुङ्गा छापेको। त्यो मिसेस पार्कहर्स्टलाई बान्ता आयो। र नेपाली जातिको, नेपाली भाषाको उत्थानमा, जाति र भाषाको उत्थानमा यो बमन प्रकरण, बान्ता आएको प्रकरण तीनवटा भुल्नै नसकिने यहाँ सभासद अघि राख्छु। एउटा के भने व्यासको चेलो वैशम्पायन, वैशम्पायनको चेलो याज्ञवल्क्य, याज्ञवल्क्यले गुरु वैशम्पायनलाई मन दुखाइदिए, गुरुको मन दुख्यो। वैशम्पायनले भने, हेर याज्ञवल्क्य, जति मैले ज्ञान दिएको छु तिमीले अहिले छादिदिनुपर्छ, बान्ता गरिदिनुपर्छ। त्यो तान्त्रिक परम्परामा पनि छ, गुरु बिर्जा खाने, गुरुको थुक खाने, गुरुको खकार खाने, त्यो तन्त्र परम्परामा छ, गोरखनाथहरूको त्यस्तो परम्परा छ। र याज्ञवल्क्यले गुरुको आदेश जति गुरुले शिक्षा दिन्छ त्यो छाद्नै पर्यो, छादे। त्यति ज्ञानको चाहिँ छादिदिए नि त उनको मित्रहरूले चाहिँ भेष बदलेर उनीहरू छिचिमेरा भएर चाहिँ त्यो बान्ता खाएको छ। र त्यो छिचिमेरा भएर खाएपछि मानव रूपमा लिएपछि चाहिँ त्यो याज्ञवल्क्यले जानेको ज्ञानको सङ्ग्रह चाहिँ तैत्तिरीको उपनिषद तित्तिरी भएर तैत्तिरी भएर चाहिँ खाएको र गरेको चाहिँ तैत्तिरीको उपनिषद। पछि याज्ञवल्क्य त अर्को कथा हो यो धेरै। याज्ञवल्क्य गएर त्यो सूर्यकोलाई गुरु थापेर सूर्यले चाहिँ घोडा भएर याज्ञवल्क्यलाई दीक्षित गरेको हुनाले गर्दा त्यहाँदेखि चाहिँ यो बाज संहिता लेखेको संस्कृतमा, त्यो चाहिँ त्यति बेलाको अर्कै प्रकरण हो। र एउटा बान्ताले गर्दाखेरि चाहिँ तैत्तिरीको उपनिषद लेख्यो। पृथ्वीनारायण शाह किशोर अवस्थामा एउटा साधु आयो। त्यो साधुले भन्यो, ल हात थाप। पृथ्वीनारायण शाहले हात थापे, साधुले बान्ता गरिदियो। त्यो बान्ता खा, कसरी खानु छ्या भनेर फ्याँक्ने। फ्याँक्दा यदि यो बान्ता खाएको भए तिम्रो पाउ जहाँसम्म पुग्थ्यो त्यति तिम्रो देश हुनेछ, तिम्रो राज्य हुनेछ, तर तिम्रो बान्ता चाहिँ तिमीले यदि यो बान्ता खाएको भए तिमीले जे चिताउँछ त्यो पुग्ने थियो, तर त्यो बान्ता चाहिँ तिम्रो खुट्टामा लाग्यो र तिम्रो पाउ जहाँसम्म पुग्छ त्यहाँसम्म तिम्रो राज्य हुनेछ भनेर आशीर्वाद दिएको भन्छ। एउटा वमन प्रकरण त्यो पनि छ। त्यो पृथ्वीनारायण शाह जहाँसम्म पुगे होइन, सबै जितेर अन्तमा है जयप्रकाश मल्ल जितेको त्यो लेख्ने प्रकरण छ। मिसेस पार्कर्सलाई पनि बान्ता आयो लप्चुको बाटोमा, बान्ता गरिन्, हतार हतार टोपी खोलेर थापिदिए पारसमणि प्रधानले। अरे गोर्खाहरू त सेनाकोहरू मात्रै फौज भन्दैनौँ हामी, सेना भन्छौँ, सेनाकोहरू मात्रै यति निष्ठावान हुन्छन् भनेको तपाईँ पनि त्यत्रो निष्ठावान So what do you want? तिमी के चाहन्छौ यसको? मलाई यसको कुनै यसको मलाई चाहिँदैन। मैले एउटा ग्रन्थ लेखेको छु, किताब होइन, ग्रन्थ लेखेको छु, किताब हाम्रो शब्द होइन। त्यो ग्रन्थ चाहिँ यहाँले प्रकाशित र मुद्रित गरिदिनुहुन्छ कि? ल्याउ कालेबुङ पुगेर उसले घरमा पुगेर त्यो ग्रन्थ दियो, उसले घुमाइ पनि उसलाई फर्कायो, मिस्टर एन्ड मिसेस पार्कहर्स्टलाई पठायो, घुमाइसकेर गभर्नरको फेरि फर्काएर लगे, छाडिदियो। र जब 1920मा स्कुल फेरि खुल्यो, त्यति बेला अप्रत्याशित रूपले त्यो पुस्तक चाहिँ छापिएको रहेछ र नेपालीमा म्याकमिलन एन्ड कम्पनीले छाप्दा त्यो पुस्तक प्रकाशित हुँदाखेरि त्यसमा हस्ताक्षर चाहिँ कसको रहेछ भन्दाखेरि चाहिँ त्यो अनुमोदन गर्नु चाहिँ म्याकमिलन एन्ड कम्पनी क्यालकाटाले, संसारभरि छापिन्छ, संसारभरि छापिन्छ म्याकमिलन एन्ड कम्पनी छ नि, तर क्यालकाटाको म्याकमिलन एन्ड कम्पनीले चाहिँ त्यसलाई चाहिँ त्यसै बिचमा छाप्दैन। त्यो छाप्नुको लागि चाहिँ अनुमोदनको लागि नेपाल पठाएर नेपालको डाइरेक्टर अफ पब्लिक इन्स्ट्रक्सन्स बेङ्गलको डाइरेक्टर अफ पब्लिक इन्स्ट्रक्सनले पठाएर मृगेन्द्र शमशेर झबरा, मृगेन्द्र शमशेरको सिग्नेचर छ। अर्को यो ठिक छ कि छैन जाँच्नुपर्छ। र दरबार हाई स्कुल, त्यति बेला राजप्रासादीय विद्यालयलाई दरबार हाई स्कुल भन्थ्यो। त्यो दरबार हाई स्कुलका हेडमास्टर शारदा प्रसाद मुखर्जीले पनि सिग्नेचर गरेको छ। र त्यो पहिलो पुस्तक हो। त्यस पछाडि भूगोल विज्ञानहरू बिस्तारसँगले अब क्लास 4देखि अझै बढाउनु पर्यो नि नेपाली भाषा त मिडल क्लाससम्म लानु पर्यो, क्लास 6सम्म। त्यहाँ इन्क्वायरी हुन्छ। इमिडिएट अफिसरले विरोध गरे, पारसमणि प्रधानलाई जेल हाल्यो जलपाइगुडीमा। भोलि फेरि न्यायालयमा राखेर सोध्यो, तिमीले के भुल गरेको छ, तिमी अपराधी हो भन्दा पारसमणि प्रधानले भने, मैले यो अपराध गरेँ कि जसरी बङ्गला भाषीहरूले, हिन्दी भाषीहरूले नानीहरूले आफ्नो भाषामा पढ्दा सजिलो बुझ्छन् पाठ, त्यसरी नै नेपाली भाषी नानीहरूले पनि त्यो अवसर पाउनुपर्छ भनेर मैले आग्रह गरेको थिएँ। मेरो भुल त्यही हो भनेर न्यायालयलाई, न्यायाधीशलाई भन्दा न्यायाधीशले उनलाई क्षमा गरेर अब यसलाई होइन नेपालीमा गर्नुको लागि चाहिँ त्यो गभर्मेन्टलाई, लु तिमीले गभर्मेन्टले यसको मागलाई स्वीकार गर्नुपर्छ भनेर अर्डर दिएपछि क्लास 6सम्म भएको। त्यसरी नै अब क्लास 6सम्म मात्रै भएन, स्कुल लेभलमा पनि चाहियो, के गर्नुपर्छ त भन्दा डाक्टर सुनीति कुमार च्याटर्जी, प्रोफेसर श्यामप्रसाद मुखर्जी क्यालकाटा युनिभर्सिटीको सिन्डिकेटको मेम्बर हुँदा डाक्टर श्यामप्रसाद मुखर्जीले चाहिँ देखाएर चाहिँ हेर बङ्गलाको আমাদের বাল পত্রিকা আছে, আপনাদের আছে, এটা লাগবে भनेपछि त्यहाँदेखि चाहिँ यो बाल पत्रिका निकाल्नु पर्ने रहेछ। के हुन्छ, क्लास 10 स्ट्यान्डर्डसम्मले बुझ्ने, त्यहाँदेखि अगाडिपट्टि बिए स्ट्यान्डर्डसम्म भ्याउनु पर्छ त्यो पत्रिकाले। जसरी बङ्गलामा शिशु भारती निस्किन्छ त्यस्तै पत्रिका निकाल्नुपर्छ। डिक्सनरी, स्टुडेन्ट स्ट्यान्डर्ड डिक्सनरी निकाल्नुपर्छ भन्दा उता कोपी रोप्नु गएको छोरा लाहोरमा कोपी रोप्नु गएको थियो सेकेन्ड वर्ल्ड वारमा, कोपी रोप्नु काम छोडेर आइज यहाँ डिक्सनरी बनाउनु भनेर छोरालाई राखिकन त्यो डिक्सनरी बनाएको छ। स्टुडेन्ट स्ट्यान्डर्ड डिक्सनरी, त्यो English to Nepali, Nepali to English.
थोडा सा हामीले सन्तुष्ट राख्न पर्छ। हाम्रो विशेष अतिथिको रूपमा प्रदीप ग्यावलीजी आउनुभएको छ। उहाँले पनि महिलाहरूको भागीदारी र महिलाहरूको साझेदारी लगातार देख्नुभएको छ। आज दुई दिवसीय कार्यक्रममा पुरुष मात्रै होइन, महिलाहरूको पनि बराबर भागीदारी छ। त्यसको लागि मैले दिल्ली राज्य समिति, नगर राज्य समितिलाई हृदयदेखि एउटा केन्द्र समिति सदस्यको रूपमा धन्यवाद दिन चाहन्छु। महिलाको वेदनाको कुरा गर्ने भने पुरुषले बुझ्न सक्नुहुन्न, किन महिलाले महिलालाई बुझ्छन्। आज हामी जो यो मञ्चभित्र छौँ, सरहरू बिल्कुल निर्विरोध महिलाले कहीँ न कहीँ होलान्, मैले कसैको विरोध गरेको छैन यो मञ्चबाट, अन्य त साथीहरूलाई नलिनु होला, तर नारीको कुरा गर्दाखेरि नारीको विषयमा कुरा गरौँ न। दुईटै पक्ष हुन्छ, विरोधी र निर्विरोधी। विरोध गर्ने महिला गर्न पर्छ आफ्नो हक र हितको लागि। संगठनले राखेको कार्यक्रममा बराबर भागीदारी दिनुहोस् न। पुरुषले दिन सक्नुहुन्छ, तिनको जीवन छ, हाम्रो जीवन छैन, हाम्रो पनि छ नि एउटा जीवन। त्यही भएर हामी घुटन तनावको माहौलबाट बाहिर निस्केर समय समयमा हाम्रो संगठनले गरेको आयोजनामा तपाईँ दिदीबहिनीहरू मेरो यही बिन्ती छ, भाग योगदान दिनुहोस्, जति हुन सक्छ कार्यक्रममा भाग लिनुहोस्। हामीलाई मञ्च मिलेछ, मौका मिलेछ, हामीले नि सिद्ध गरौँ न। आज हाम्रो यो मञ्चमा 3 जना पुरुष बस्नुभएको छ भने एकजना महिला नि बस्नुभएको छ भनेपछि संगठनले महिलाको कामको मूल्याङ्कन गरेको छ र हक पनि दिएछ, अधिकार पनि दिएछ। हुन सक्छ कहिलेकाहीँ भुलचुक होला, त्यो पनि सुधारीकरण गराउनु हामीले हो, पुरुषहरूले गराउनुहुन्न। र सिधै हटिदिनु भने एकजना साथी बस्नुहुन्छ आएर, महिलाको नेतृत्व खत्तम भनेपछि यो मजाक होइन साथीहरू, यो भोगेको कुरा हो नि। घुटा नै आज 2 मिनटमा उठिदिनुहोस्। मैले त यही छ मेरो भनाइ नि, हाँसो नै। कमसे कम हामीले दिदीबहिनीहरू क्लोज हौँ, महिलाहरूको दुख पीडा समस्या सुनौँ, कहिले समाजमा कुरीति नआओस्, कोही महिला आत्महत्या गर्नलाई मजबुर नबन्नु। हामी संगठनमा छौँ भने केवल सदस्य मात्रै नबनाउँ, ह्याप्पी बर्थडे पो नगरौँ, ह्याप्पी एनिभर्सरी नगरौँ, एउटा कल गरौँ, सोधौँ वास्तवमा दिन ह्याप्पी छ कि छैन। हुन सक्छ रोएर बसी छन् कि हामीले पो फेसबुक वाट्सएपमा ह्याप्पी बर्थडे एनिभर्सरी गरिएछ, तर नै कमसे कम वर्षमा एकचोटि दिदी बहिनी आपसमा मिलौँ जुलौँ, नभए फोनको माध्यममा जुडौँ भन्ने मेरो यही छ। र यो संगठनले दिएको जवाबदारी हामी महिलाहरूले अहिलेसम्म आज 22/12/2025-24 सम्म यदि निभाउँछौँ भने भविष्यमा पनि निभाउँछौँ भनेर यो मेरो विश्वास तपाईँहरूप्रति छ। र अध्यक्ष सरहरूलाई मञ्चमा आसीन सम्पूर्ण साथीहरूले यही विश्वास दिलाउन चाहन्छु कि हामी महिलाहरूले प्रवासी नेपाली संघले दिएको जवाबदारी आफ्नो इमान्दारी र को साथ जवाबदारी निर्वाह गर्छ भन्दै मैले आउने अङ्ग्रेजी क्यालेन्डर 2025 को अग्रिम 9 वर्षको अग्रिम शुभकामना दिँदै यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद रत्नाजी। महिलाहरूले मञ्च नपाएरै हो त, मञ्च पाउने भने एकदम राम्रोसँग आफ्नो प्रस्तुति दिनुहुन्छ। थोरै समयमा पनि हाम्रा दिदी बहिनीहरूले जुन कुराहरू राखेर जानुभयो उहाँ सबैलाई मैले धन्यवाद दिँदै अब हाम्रो यस कार्यक्रमको आखिरी वक्ता हुनुहुन्छ गीता घिमिरेजी, हरियाणाबाट। उहाँले आफ्ना कुराहरू यस मञ्चमा आएर प्रस्तुत गर्नुहुनेछ। उहाँलाई धेरै सायद भन्नै पर्दैन होला, समयको विशेष ख्याल गरिहाल्नुहुन्छ।
धन्यवाद यो कार्यक्रमको सञ्चालिकाज्यू। भारत नेपाल साहित्यिक महोत्सवको हिजो उद्घाटन भएको कार्यक्रमको यो अन्तिम सेसन महिलाहरूको लागि छुट्याइएको यो महत्वपूर्ण कार्यक्रमको अध्यक्षता गर्नुभएको सम्माननीय अध्यक्ष महोदयज्यू, यस कार्यक्रम हिजोदेखि नै प्रमुख अतिथिको आसनमा आसीन पूर्व परराष्ट्र मन्त्री पार्टीको उपमहासचिव प्रदीप ज्ञवालीज्यू, अतिथिकै आसनमा आसीन हाम्रो संघको इन्चार्जज्यू, संघको अध्यक्षज्यू लगायत यो हाम्रो कार्यक्रमलाई ऐतिहासिक बनाउन हाम्रो संघको इतिहासमा पहिलो पटक भएको यो कार्यक्रममा प्रत्येक कोणबाट सहभागिता जनाउँदै आफ्ना सरसल्लाह सुझाव सहयोग गर्नुहुने अतिथि पाहुनाहरूमा लगायत यो कार्यक्रम सम्पन्न पार्नमा महत्वपूर्ण जिम्मेवारी निभाउने स्वयंसेवक साथीहरू त हुनुहुँदै हुनुहुन्छ। त्यसभन्दा पहिला हाम्रो सिङ्गो आयोजक केन्द्रीय समिति लगायत राज्यबाट पाल्नुभएका सम्पूर्ण साथीहरू, अतिथि र यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा, पाहुनाहरूमा म एकमुष्ट हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार गर्नुहुनेछ। र धेरै साथीहरूले कुरा राखिसक्नु भएको छ, अन्तिममा बोल्नु पर्दा र समय कम भएको हुँदा कहाँबाट सुरु गर्ने र कहाँ गएर अन्त गर्ने भन्ने एउटा सङ्कोच पनि हुँदो रहेछ। मैले कुराहरू त धेरै राख्नु नै थियो, किनकि हामी पनि एउटा साथीहरूले भनिसक्नु भएको छ, महिलाहरूमा त दक्षता, योग्यता, क्षमता हुँदाहुँदै पनि अवसर नपाएर हामी पछाडिन्छौँ, पछाडि रहेको